वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
जय मसीह। कार्यक्रम वास्तविकताको पर्खाइमा बस्नुभएका तपाई सम्पूर्ण दर्शकहरूलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु। तपाईहरूलाई थाहै छ, यो कार्यक्रम हरेक शनिबार बिहान ठिक 6 बजे आउने गर्दछ। आजको नयाँ बिहानी तपाईहरूको लागि केही सुमधुर ख्रिस्टीय भजनहरूको साथमा पवित्र धर्मशास्त्र बाइबलबाट परमेश्वरको जीवित वचन लिएर हामी तपाईहरूको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। कार्यक्रम अगाडि बढाउन चाहन्छु यो सुमधुर ख्रिस्टीय भजनबाट। सुमधुर भजनपछि पुनः स्वागत छ कार्यक्रम वास्तविकतामा। दर्शकवृन्द, तपाईहरूलाई सम्झना छ होला, यी दिनहरूमा हामी परिवर्तन भन्ने विषयमा चर्चा गरिरहेका छौँ। आजको प्रवचनमा हामी यसै विषयमा केन्द्रित रही केही नयाँ सिक्ने प्रयास गर्नेछौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकता बाइबलमा आधारित छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। येशू ख्रीष्टको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आजको सन्देश म बाइबलको प्रेरित भन्ने पुस्तकबाट त्यसको 9 अध्यायको 32 देखि 43 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। पत्रुस यताउता सबै ठाउँमा यात्रा गर्दै लुड्डामा भएका सन्तहरूकहाँ पनि आइपुगे। तिनले त्यहाँ एनियास नाउँको कोही एकजना मानिसलाई भेट्टाए, जो 8 वर्षदेखि पक्षघातको रोगले ओछ्यानमा परिरहेको थियो। पत्रुसले त्यसलाई भने, ए एनियास, येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ, उठ र तिम्रो ओछ्यान मिलाऊ। अनि त्यो तुरुन्तै उठिहाल्यो। लुड्डा र सारोनमा बस्ने जति सबैजनाले त्यसलाई देखेर प्रभुतिर फर्के। योप्पा नगरमा तबिता अर्थात् डोर्कास भन्ने एउटी शिष्य थिइन्। तिनी असल काम गर्न र दान दिनमा लागिरहन्थिन्। ती दिनमा तिनी बिरामी भइन् र तिनको मृत्यु भयो र मानिसहरूले नुहाइदिएर तिनलाई माथिल्लो तलाको एउटा कोठामा राखे। लुड्डा योप्पाको नजिक भएको हुनाले चेलाहरूले पत्रुस त्यहाँ छन् भन्ने सुनेर तिनी कहाँ दुईजना मानिसलाई यस्तो बिन्ती गर्न पठाए, हामी कहाँ ढिलो नगरी आउनुहोस्। तब पत्रुस उठेर तिनीहरूसँग गए। त्यहाँ पुगेपछि तिनीहरूले तिनलाई माथिल्लो कोठामा लगे। विधवाहरू सबै तिनको नजिक उभिएर रुन लागे।
र डोर्कास तिनीहरूसँग हुँदा तिनले बनाइराखेका पोसाक र अरू वस्तुहरू देखाए। तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाएर घुँडा टेके अनि प्रार्थना गरे र त्यस लासतिर फर्केर भने, तबिता उठ। अनि तिनले आँखा उघारिन् र पत्रुसलाई देखि उठेर बसिन्। उनले तिनलाई आफ्नो हातले समाती जुरुक्कै उठाए अनि सन्तहरू र विधवाहरूलाई बोलाएर तिनलाई जीवित प्रस्तुत गरे। अब यो कुरा सारा योप्पाभरि जाहेर भयो र धेरैले प्रभुमा विश्वास गरे। अनि तिनी निकै दिनसम्म एकजना सिमोन भन्ने चर्मकारसँग योप्पामा बसे। अहिले पढेको खण्डमा दुईजना व्यक्तिहरूको जीवन परिवर्तनको बारेमा बयान गरिएको छ। लुड्डा भन्ने ठाउँमा बस्ने एकजना एनियास नाउँ गरेको मानिसको बारेमा बताइएको छ, जो 8 वर्षदेखि पक्षघात रोगले पीडित छ र ओछ्यानमै पडिरहेको छ। पत्रुस नाम गरेका येशूका चेला त्यस बिरामीलाई भेटेर येशूको नाउँमा निको हुने आज्ञा दिएपछि त्यो तुरुन्तै निको भएको कुरा बताइएको छ। परिणामस्वरूप त्यस मानिसको जीवनमा ठूलो परिवर्तन आयो र उठेर हिँड्न थाल्यो। त्यति मात्र होइन, उसको कारण पुरै गाउँवासीको जीवन परिवर्तन भयो, किनभने उनीहरूले येशूमाथि विश्वास गरे। अहिले पढेको खण्डमा अर्को एकजना तबिता अर्थात् डोर्कास नाउँ गरेकी स्त्रीको कथा छ, जो सिकिस्त बिरामी भएर मरिन्। त्यस अवस्थामा ती स्त्रीका आफन्तहरूले पत्रुस नाउँका येशूका चेलाको बारेमा सुनेका थिए, जसको हातद्वारा धेरै आश्चर्य कामहरू भएका थिए। उनीहरूमा यो विश्वास थियो कि पत्रुसले प्रार्थना गरे भने तबिता बाँच्न सक्नेछ। यो उनीहरूको ठूलो विश्वास थियो। पत्रुस आए र तिनको निम्ति प्रार्थना गरे। तिनको प्रार्थना परमेश्वरले सुन्नुभयो र त्यहाँ आश्चर्य काम भयो। तबिता फेरि जीवित भइन्। तबिताको जीवनबाट अरू धेरै मानिसहरूको जीवन परिवर्तन भयो। आजको सन्देशको शीर्षक छ येशूको नाउँमा परिवर्तन। येशू स्वर्गारोहण हुनुभएपछि उहाँले गर्ने आश्चर्य कामहरू र सेवाहरू उहाँका चेलाहरूले गर्न लागे। त्यस क्रममा अहिले पत्रुस नाउँका चेलाद्वारा भएका दुईवटा आश्चर्य कामहरूको बारेमा अहिले पढेको खण्डमा उल्लेख गरिएको छ। यी आश्चर्य कामहरूले हामीलाई मुख्य तीनवटा सन्देशहरू दिएका छन्। पहिलो, येशूको नाउँमा अधिकार। येशूले आफू स्वर्गारोहण हुन अघि आफ्ना चेलाहरूलाई यसो भनेर अधिकार दिनुभयो, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। येशूका चेलाहरूले उहाँले गर्ने काम गर्नुपर्ने थियो। ती काम गर्नलाई उहाँले अधिकार पनि दिनुभएको थियो। अहिले पढेको खण्डमा पत्रुसले त्यो पक्षघाती रोगीलाई भने, ए एनियास, येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ, उठ र तिम्रो ओछ्यान मिला। यहाँ ती चेलाले येशूले दिनुभएको अधिकार प्रयोग गरे। बिरामी निको पार्न उनी आफैमा कुनै शक्ति र अधिकार थिएन, तर येशूको नाउँमा तिनले त्यो काम गरे। त्यसको परिणामको बारेमा यसरी लेखिएको छ, लुड्डा र सारोनमा बस्ने जति सबै जनाले त्यसलाई देखेर प्रभुतिर फर्के। मानिसको जीवन परिवर्तन गर्ने शक्ति येशूमा मात्र छ। दोस्रो, येशूको नाउँमा प्रार्थना। पत्रुसले जुन काम गरे उनको आफ्नो शक्तिबाट थिएन, कुनै जादु थिएन वा कुनै अरू शक्तिबाट थिएन, तर उनको सबै काम येशूको शक्तिबाट थियो। त्यसको निम्ति उनले येशूसँग प्रार्थना गरे। येशूले आफ्ना चेलालाई यसो भनेर प्रतिज्ञा गर्नुभएको थियो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म त्यो गरिदिनेछु। त्यो तबिता नाम गरेकी स्त्री चिकित्सा बिरामी भएर तिनको मृत्यु भइसकेको खबर पत्रुस कहाँ आयो। उनलाई त्यहाँ बोलाइयो, यो विश्वासमा कि यदि तिनले प्रार्थना गरे भने तबिता जिउँदनेछन्। यहाँ तबिताका आफन्तहरूमा एउटा ठुलो आशा र विश्वास देखिन्छ कि पत्रुसको प्रार्थना परमेश्वरले सुन्नुहुनेछ। यो सत्य कुरा थियो कि पत्रुस आफैमा कुनै शक्ति थिएन, तर शक्तिको स्रोत येशू आफै हुनुहुन्छ। तबिताको मृत्युको कारण त्यस घरमा रुवाबासी हुँदै थियो, तर पत्रुस त्यहाँ आएर प्रार्थना गर्न थाले। त्यहाँ यसरी लेखिएको छ, तर पत्रुसले तिनीहरूलाई बाहिर पठाएर घुँडा टेके अनि प्रार्थना गरे र त्यस लासतिर फर्केर भने, तबिता उठ। तिनले विश्वास साथ येशूको नाउँमा प्रार्थना गरे अनि अधिकार साथ तिनले मरेको लासलाई उठ्ने आज्ञा दिए। येशूमाथि विश्वास गर्ने हरेक मानिसले उहाँको नाउँमा प्रार्थना गर्न सक्छ र परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्छ। तेस्रो, येशूको नाउँमा आश्चर्य काम। पत्रुसले प्रार्थना गरेपछि त्यहाँ एउटा आश्चर्य काम भयो। यहाँ लेखिएको छ, तिनले आँखा उगारे र पत्रुसलाई देखि उठेर बसे। यहाँ जुन आश्चर्य काम भयो त्यो पत्रुसको आफ्नै काम थिएन, तर येशूको काम थियो। येशू अहिले यस संसारमा शरीरमा हुनुहुन्न, तर उहाँ जीवित हुनुहुन्छ। उहाँमाथि विश्वास गर्नेहरूसँग आत्मामा उहाँ वास गर्नुहुन्छ। येशू सबैभन्दा शक्तिशाली हुनुहुन्छ र उहाँमा कुनै कुरा असम्भव छैन। उहाँको नाउँ सबै नाउँभन्दा उच्च छ। उहाँ दयालु हुनुहुन्छ। यसै कारण उहाँ हाम्रो दुःख, पीडा र समस्याहरू बुझ्नुहुन्छ र हाम्रो प्रार्थना सुन्न उहाँ तयार हुनुहुन्छ। जुन काम हामीले गर्न सक्दैनौँ त्यही काम उहाँले गर्नुहुन्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ।
यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहोस्।
प्रिय दर्शकवृन्द, आजको प्रवचनमा हामीले येशू ख्रीष्टको नाउँमा परिवर्तन छ, आश्चर्य कर्महरू सम्भव छ भन्ने बारेमा थाहा पायौं। येशूको स्वर्गारोहण भइसकेपछि जब चेलाहरू आफैलाई समर्पित गरी येशूको सेवाकाईमा लागे, धेरै रोगी बिरामीहरूलाई येशूको नाउँमा चङ्गाई गरे। आफू स्वर्गारोहण हुनुभन्दा पहिला येशूले चेलाहरूलाई यो अधिकार दिनुभएको थियो कि तिमीहरूले मेरो नाउँमा आश्चर्य कामहरू गर्नेछौ। अनि ती आश्चर्य कर्म प्रार्थनाद्वारा सम्भव भए। हामी थाहा गर्न सक्छौँ प्रार्थनामा शक्ति छ अनि यही शक्तिले नै असम्भव लाग्ने कुराहरूलाई सम्भवमा परिवर्तन गर्छ। हाम्रो शक्ति के हो? हामी कुन कुरामा गर्व गर्छौँ? के तपाईहरूको जीवनमा पनि यस्तो कुनै कुरा छ जुन तपाईँको विचारमा असम्भव छ? तपाईँले कुनै सम्भव बाटो देख्नु भएको छैन? यदि त्यसो हो भने प्रार्थना गर्न सुरु गर्नुहोस्। विश्वास साथ प्रार्थना गर्नुभयो भने त्यो शक्ति तपाईँले पनि पाउन सक्नुहुन्छ अनि तपाईँलाई असम्भव लागेका कुराहरू सम्भवमा परिवर्तन हुन्छन्।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश यो।
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पद।
जसरी सुन्दर र प्यारो पुतली बन्नको लागि रूपान्तरणको आवश्यकता पर्दछ, त्यसरी नै हरेक मानिसको हृदय परिवर्तनको निम्ति परमेश्वरको वचनको आवश्यकता पर्दछ।
तपाईको दैनिक खुराकको निम्ति आजको वचन अवश्य पढ्नुहोला। आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको निम्ति
आशाको सन्देश नेपाल, नखु, ललितपुर। फोन नम्बर 5590147, 5591865। Mobile number 9851181147, 9841349618।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
Reality.
दर्शकवृन्द, कार्यक्रम वास्तविकता तपाईहरूले टेलिभिजनमा हेर्न सक्नु भएन भने पनि चिन्ता नलिनुहोस्। आजै हाम्रो वेबसाइट र फेसबुक पेज क्लिक गर्नुहोस् र इन्टरनेटको माध्यमद्वारा हाम्रो वेबसाइट र फेसबुक पेज वा युट्युबमा पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। साथै सल्लाह र सुझाव पनि दिन सक्नुहुनेछ। सल्लाह र सुझाव पठाउनको लागि हाम्रो ठेगाना हो
आशाको सन्देश नेपाल, टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता फेरि तपाईहरूसँग हाम्रो भेट हुने नै छ। आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ। तपाईहरूको यो साता आशिषमय होस्। नमस्ते, जय मसीह।
वास्तविकता।